आज म सर्वनाम भनेको के हो, यो कति प्रकारका हुन्छन् र पदवर्गमा सर्वनामलाई कसरी पहिचान गर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउँदैछु। जस्तै सर्वनाम भनेको हामी सबैलाई थाहा छ, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर हामीले पढ्दै आएका छौँ। त्यस्तै नामको सट्टामा प्रयोग हुने म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, उनीहरू, उहाँ आदि सबै सर्वनाम हुन्। सर्वनाम पाँच प्रकारको हुन्छ र पहिलो नम्बरमा छ पुरुषवाचक सर्वनाम। पुरुष वा व्यक्तिलाई बुझाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। त्यस्तै अब प्रथम पुरुष म, हामी बोल्ने व्यक्ति, द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर सुन्ने व्यक्ति र तृतीय पुरुष ऊ, उनी, उहाँ, यो, त्यो टाढाको व्यक्ति। दुई नम्बरमा रहेको छ दर्शकवाचक सर्वनाम। नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, यी, यिनी, यहाँ, त्यो, ती आदि। त्यस्तै तीन नम्बरमा रहेको छ प्रश्नवाचक सर्वनाम। व्यक्ति वा वस्तुको नामको सट्टामा प्रश्न गर्न आउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन, कहाँ, कोही, कुनै आदि। चार नम्बरमा रहेको छ सम्बन्धवाचक सर्वनाम। वाक्यमा व्यक्ति वा वस्तुको बीचमा सम्बन्ध स्थापित गराउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जे, जुन, जो जो, जे जे, जेसुकै आदि। र अन्तिममा पाँचौं नम्बरमा रहेको छ निजवाचक सर्वनाम। वस्तु वा व्यक्तिको निजत्व बुझाउने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, आफै, स्वयं आदि। मित्र, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।